सबै छोरा आइपुगेनन्, सबै नै भाइ छोरा सबैजना वरिपरि भइदिए कति रमाइलो हुन्थ्यो होला झन्। अब अहिले त कहिले एकैछिनमा पानी पर्ने, एकैछिनमा घाम लाग्ने जस्तो भएको छ। अब छोरा सबैजना आइदिया भए त छर्लङ्गै घाम हुन्थ्यो, घाम लाग्थे। अब सबै छोरा आइपुगेका छैनन्, यत्रो जमरा राखेको छ। छोरा बुहारी एक्लो आएका छोरा, बिहे गरेका छोरा एकलट लाएर सरक्क कोही मावला जान्छन्, कोही ससुराली जान्छन्, बुहारी माइत जान्छन्, नाति नातिना मावला जान्छन्। बाँकी जमरा अब विदेशी भाइ छोरा सबै आइदिएदेखि यो जमरा सिद्धिन्थ्यो। मेरो धोको यति छ। अब एउटा गीत चाहिँ म राखेको छु। सानो मैले राखेको छु नमुना, सानो नेपाललाई छ शुभकामना। सानो मैले राखेको छु नमुना, सानो यो दशैंको छ शुभकामना। यो दशैंको छ शुभकामना, सानो यो दशैंको छ शुभकामना। छैन रोडो बर्खाको झरीलाई, सानो मेरो सलाम यो देशैभरिलाई। छैन ओडो बर्खाको झरीलाई, सानो मेरो सलाम यो देशैभरिलाई। सानो मेरो सलाम यो देशैभरिलाई। अब यस्तै हो, आफ्नो घरमा मात्रै गन्थन गरेर नि भन, दुःखम सुखम बिहान बेलुका गुजारा त टारिन्छ। यो देशको सञ्चालन अब नदेख्ने ठाउँको हाम्रो देश कति रमाइलो छ नेपाली भन्ने विदेशीलाई त ओहो नेपाल कस्तो होला, सबैजना त आएका छैनन् नि, बुढाबुढी आएका छैनन्, बालखा आउन सकेका छैनन्, नसक्ने आउन सकेका छैनन्। धन भएको हुने होइन संसार। हामीलाई हो विदेश जानु पाए कस्तो हुन्थ्यो भन्ने हुन्छ। अब विदेशकालाई पनि त्यस्तै हो। हाम्रो यो हुन चाहिँ ओल्हार पल्हार जस्तो हो। यो बुझ्दै नबुझ्नेलाई, जान्दै नजान्नेलाई चाहिँ यो तराई भनेका छन्, नेपाल भनेका छन्, भारत भनेका छन्। अब यो संसारै एउटै पृथ्वी हो, पृथ्वी हो। अब यो बिचबिच जहाँ अब गाविस छुट्टिने, जिल्ला छुट्टिने, वडा छुट्टिने, अब यस्तै हो। देश त हाम्रो नेपालको सानो हो रे, खोर्सानी रोप्नलाई यति दिया रे सरकारले। अब भए पनि आफूलाई त ठुलो देखिन्छ। यो देशको मन र यो देशको एरिया र आफ्नो मन त्यत्रै ठुलो छ कि बराबरी छ। अब यो मनै फिजाउनु मात्रै हो, धन फिजाउने छैन। छोरा नाति कमाउनु भनेर जान्छन्। अब सबैको एकनास हुँदैन, कोही कमाएर आउँछन्, कोही रमाएर आउँछन्, कोही भए जति खाइसकेर आउँछन्, कोही बाक्सामा प्याक भएर आउँछन्। अब यो पिर देखा त जम्मै बुझ्नुपर्छ आफूले है। अब गीत भन्छु म एउटा, अब के भनौँ, अब कति बस्छौ त विदेशमा, सानो दसैँ पनि आइसक्यो स्वदेशमा। अब कति बस्छौ त विदेशमा, सानो दसैँ पनि आइसक्यो स्वदेशमा। सानो दसैँ पनि आइसक्यो स्वदेशमा। खोजिरहेछु बाख्राको पाठो, सानो छोरा आउने हेर्या छु मूल बाटो। खोजिरहेछु बाख्राको पाठो, सानो छोरा आउने हेर्या छु मूल बाटो। सानो छोरा आउने हेर्या छु मूल बाटो। मेरो दुःख बुझिदेऊ हेर, सानो बसिरहेछु जमारा छेउनेर। मेरो दुःख बुझिदेऊ हेर, सानो बसिरहेछु जमारा छेउनेर। सानो बसिरहेछु जमारा छेउनेर।
अब त्यति रुनुपर्छ जस्तो त म मान्दिनँ, किनकि म छोरो पनि साथमै आएको छु आमा, होइन?
सबै छैन नि त, माया उति हो।
के भन्नुहुन्छ?
भाइ आएका छैनन्, दाइ आएका छैनन्, अब देश विदेशमा सबै गएका छन्।
हो।
आफू पुग्नु पाएको भयो नि त यस्ता ठाउँमा बसेका छन् भन्ने, कोहीको दुःख हेर्थेँ, कोहीको सुख हेर्थेँ। अब पैसा भेटिन्छ अरे भन्ने गए।
अब कान्छो छोरो आयो घरमा, के भन्न मन छ?
अब कान्छा आए, माइला आए, साइला आए, अब धेरै दाजुभाइका धेरै छोरा।
कति खुसी हुनुहुन्छ?
हामी त अब एउटै थालमा एउटै आँगनमा बसेका हौँ नि त।
हो हो
हाम्रो नेपाल त एउटै आँगन हो नि। अब यो किनभने अलि सानो छोटो बुद्धि गर्नेले नबुझ्नेले यो तेरो आँगन, यो ढुङ्गो मेरो, यो साँप तेरो, यहाँबाट यता साग रोप्नु हुँदैन भन्छन्, बाख्रा पाठो जान दिँदैनन्।
हो हो।
त्यो होइन नि त। हाम्रो नेपालमा नेपालभरि डुल्दाखेरि हामी अर्का मुलुकमा जाँदा जहाँसुकैको होस् न, नेपालको एउटा भाइ देखे पनि, दाइ देखे पनि, दिदी देखे पनि, बहिनी देखे पनि त्यो त प्यारो हो नि त, त्यो हाम्रो हो नि।
प्यार हो।
अब विदेशमा जाने हो भने बाबु हामी टेको पैसा लिन्छन्, हामी गएको ठाउँमा लिए विदेशमा है, अब गयौँ नि।
हो।
अब उनीहरू आउँदाखेरि अब उनीहरू नै अब सिप उनीहरूसितै रहेछ, सुन बनाउने उनीहरू छन्, लुगा बनाउने उनीहरू छन्, भाँडा बनाउने उनीहरू छन्। अनि अब हाम्रो नेपालमा त अब उही नेपालमा चाहिँ राम्रो देश हो, हाम्रो नेपाली दाजुभाइ भन्छन्, अब म खोज्छु सबै राम्रो, अब आफ्नो जस्ता छन् त्यस्तालाई राम्रो भन्न त पऱ्यो।
पऱ्यो
तर हामी नेपालीसित खोपी चाहिँ छैन।
छैन।
किन छैन भने अब बाहिर अब विद्यार्थी पढाउने मास्टर जति जम्मै बाहिर छन्, अब लुगा सिलाउने जति जम्मै बाहिर छन्।
हो। हो।
अब हामीले अब नयाँ गाडी बनाउनु जानु पऱ्यो भने बाहिर बाहिर लगेर बनाएर लिएर आउनुपर्छ, बिग्रिनु पऱ्यो भने बाहिरकै मान्छे आउनुपर्छ, होइन त।
बाहिरको मान्छे आउनु हो।
ऋण पनि गरो, अनेक गरो, किन्यो के थाहा तिर्छु भन्यो, घरमा पैसा त कोसी त छ र, अब बिग्रिन्छ। अब खोज्नु पऱ्यो को बाहिरको मान्छे।
बाहिरको मान्छे खोज्नु
यत्रो जनता हाम्रो नेपालका दाजुभाइ भर्सी हाम्रो पैसो कमाउनु खाँचो त छैन नि, धेरै थोरै आफ्नो सिप अनुसार आफ्नो आम्दानी अनुसार खर्च जति खर्च गर्न सक्यो त्यति आम्दानी हुन्छ है।
हो।
अब हाम्रो नेपाली दाजुभाइले बुझेको छैन, कोहीले भाँडा बनाउनु, कोहीले लुगा सिउनु, कोहीले मिटिङ बस्नु, दिनभरि काम गर्नु, बेलुका सभा मिटिङ बस्नु, सबैजना जुट्छन्।
हो।
बेलुका त खुल्ला हुन्छौँ त हामी, होइन।
हो।
आज यो ठाउँमा जानुपर्ने, मेरो त छोराछोरी हेर्ने ठाउँ त मान्छे छैन भन्छन्। त्यो टोलको आइमाई ठ्याक्क जम्मा भएर एउटा आमा दुईवटा आमाले ती बच्चा हेरे अरू त निस्किन्छन् नि त। आज निस्किन्छन्, सबैको काम गरो, भोलि आज निस्किनले ती दुईजनाले बच्चा हेर्छन्, होइन त।
हो।
केही पनि बित्दैन। त्यो एउटा बच्चा समातेको छ, बसेको छ, हाम्रो त बुढाले कमाएर लिएर आउँछन् भनेको छ, अब बुढा खाएर आउँछन् कि खेल्न बसेका हुन्छन् कि, त्यो ठगान हुँदैन भने त्यो खुबी छैन हाम्रो नेपालमा। अब 200-400 भयो भने 2-4 लाखका धाक लाउँछन्, छैन।
सही।
अब विदेशमा पैसा कमाउनु जाने भनेर गएका छन्, हाम्रो त विदेशबाट आउँछन्, बुढाले काम नगर्नु भनेको छ, छोराले काम नगर्नु भनेको छ भन्छन्।
हो।
उनीहरूको हैरान त देखाएको छैन नि त, उनीहरू गएका छैनन्। यहाँ भएको बाख्राले एक मुठी घाँस पनि काट्दैन, रसाना घाँस अर्काले काटेर लान्छ।
अब आमाले गीतबाटै पनि भन्नुभयो, सबै छोरा आइदिए जमरा सायद सकिन्थ्यो होला भन्ने कुरा पनि गर्नुभयो।
हो नि, कतिको छ हेर त।
अब जमरा हेर्दाखेरि टन्न एउटा कोठैभरि आमाले जमरा बनाउनु भएको छ। अब के अरे धेरै छ, यो सकेसम्म विदेशमा कति नेपालीहरू हुनुहुन्छ आइदिनुहोस् प्लिज।
यो एकवटा तेन्द्रा लाएर पुर्याउनु पर्छ भने कुरो मेरो
तपाईँहरूलाई एउटा तपाईँको माटोले तपाईँको बाटोले कुरिरहेको छ, किनभने तपाईँहरूको बाँझो खेतले कुरिरहेको छ।
हो नि,
यो आमाको पनि सल्लाह सुझाव यही छ, हो किन आमा? किन उहाँहरूको जति बाँझो खेत छ नि त्यसले उहाँहरूलाई कुरिरहेको के, किन हो।
हो नि, कुरिया छ नि। अब फलोस् भनेर रोपेको छैन।
अब आएर मजाले रोप्नुहोस्, बाँझो खेतमा केही उब्जनी गर्नुहोस्। मेरो पनि शुभकामना, आमाको पनि शुभकामना। अनि दसैँमा के शुभकामना दिनुहुन्छ? बाहिर हुनुहुन्छ धेरैजना।
दसैँमा अब घर आउन मन त थियो होला।
हो
अब स्वदेशका कति विदेशमा छन्, विदेशका कति स्वदेशमा छन्, आफ्नो मरुभूमिमा जान सबैलाई मन छ।
हो।
अब कोहीको अब खर्च छैन होला, कोहीको दलाली लाग्यो होला, होइन त?
हजुर।
घर परिवारको सबै आउँछन् भनेर बाटो हेरेर यसरी बसेका छन्। मैले अब यो छोरा यतिका छन्, अब त्यतिकै आउँदाखेरि पनि मैले आँखाले देखेको छैन, मलाई जमाई नै चाहिएको छ।
हजुर।
आफ्ना बालबच्चा धेरै हुँदा रहन्छन्। अब यो जमारा सबै भएर सिधाइदिनुपर्छ। केही गरी सिद्धिएन छ भने तिहारमा त जसरी नै आउने कोसिस गरौँ। जहाँ पुगेका भए पनि यतै हाम्रो स्वदेशमै बसेर रमाइलो माने अब भएदेखि यतै बसौँ, होइन भने आफ्नो मरुभूमि जानु मन लागेको छ भने जसरी हुन्छ जाउँ। नेपालमा भाइ छोरा आफ्ना दाजुभाइ बाउ आमा जसरी हुन्छ आइदिउँ। तिहारमा दसैँमा केही गरी सकिएन भने तिहारको भाइटिका भेटाउन जसरी नै आउँ। म आमाले अब दिदीबहिनीले लाउँछन् भनेर अब घर घरमा हुन्छन्। यसपालि त बर्खा बेलैमा छ क्या, फुल फुल्या छैन। हामी त जहाँ फुल्या छ उहीँ किनेर ल्याएर भने पनि हाम्रा दाइ आउनुहुन्छ, भाइ छन् भनेर दिदीबहिनीले फुलमाला उनेर बसिराखेका हुन्छन्। म आमा छोराहरू आउँछन्, मैले कति राम्रो फुलटिका मेरो भाग त मैले नि त लाउनुपर्छ नि भनेर म त यो जमरा नै बाँकी राखेर बस्ने विचार छ मेरो बाबु। जसरी पनि आफ्नो मरुभूमिमा फर्क्यौँ, अरू मेरो के भनाइ छ र? आउन नपाउने जान नपाउने मेरा जनतालाई, आमा बुबा सबै दाजुभाइ दिदीबहिनी सबैलाई, मेरा दोस्तीहरूलाई यताउता नर नाता सबैलाई हाँसेर जस्ता भए नि दसैँ हाँसेर मानौँ। तिहारमा जसरी पनि फर्किने कोसिस गरौँ। मेरो शुभकामना देशभरिलाई यही नै छ।